के छ, कस्तो छ तपाईँलाई?
ठिकै छ।
यति बेला हामी पुर्ण बहादुर राउतसँग कृषि सम्बन्धी केही भलाकुसारी गर्दैछौँ। खास गरेर अहिले मकैको सिजन चलिरहेको छ र यस बेलामा कृषकहरू मकै खन्ने होइन, बुवा मकै खन्ने बेर्ना लगाउने कार्यक्रम चल्ने बेला हो।
हजुर, मकै खन्ने।
अहिले पानी नआएको हुनाले त्यति राम्रोसँग पानी बेर्ना लगाउन मिलिरहेको छैन। बुवा कति वर्षको हुनुभयो तपाईँ?
म 70।
70 वर्षको हुनुभयो। अहिले तपाईँ त ठिटो जस्तो हुनुहुन्छ त देख्दाखेरि त,
के को छिटो, बुढो भएँ, दाँत छैनन्।
दाँत छैनन् होइन? होइन भन्नाले तपाईँको यस्तो छ नि त, मान्छे शरीर त बुढो हुन्छ होइन, भन्नाले भित्रको छ नि त तपाईँको छ नि त्यो काम गर्ने एउटा शैली अनि काम गर्ने तपाईँको जाँगर चाहिँ तर भर्खर कस्तो लाग्यो कि मलाई
भर्खरका जस्तो मैले चाहिँ
भन्नाले भित्रको त तन चाहिँ तपाईँको मन चाहिँ भर्खरको छ होइन, तन त बुढो हुन्छ नै, हामी पनि फेरि बुढो हुने नै हो होइन, तर तन चाहिँ तपाईँको एकदम काम गर्न जाँगरिलो अनि काम गर्न एकदम लाई जाँगर लाग्ने जस्तो माने कि
जाँड लाग्छ, जाँड लाग्छ, अल्छी भन्ने मलाई लाग्दैन आज तकलाई।
तपाईँ चाहिँ यस्तो काम गर्नेमा चाहिँ जाँगरीले काम गर्नुहुन्छ होइन, आफ्नो छुट्टै चाहिँ एउटा
भैँसी पाल्ने, गोरु पाल्ने, खेत जोत्ने गृहस्थी पेसा मैले पुरानो, मैले अझै छोडेको छैन।
ए भन्नाले त्यो कार्यक्रमहरू चलिरहेको छन् अहिले। ए भैँसी कति?
भैँसी छन्, गाई छन्, गोरु छन्,
अरू भैँसी बाख्राहरू
बाख्रा छन्, बोका छन्।
बोका छन् है। यो कृषि पेसा एउटा तपाईँको दुखिलो एउटा छ नि, दुःख गर्ने पेसा पनि हो होइन। यसमा चाहिँ अब कहिले फुर्सद हुन्न
हो, कहिले फुर्सद हुन्न।
कृषकहरूलाई होइन, सधैँ चाहिँ अब कामको चटारो हुन्छ। अब नेपालमा कृषकहरूलाई सरकारले त्यति राम्रो प्रोत्साहन पनि गरिरहेको छैन होइन।
कृषिले त गरेको छैन सरकारले।
अब बिउ पल मलहरू होइन, अब लाग्ने खर्चहरू यस्तो गरिरहेको छैन। यो नेपालमा तपाईँ अब हामी तपाईँको के कुरा गर्छौँ भने तपाईँको बचपन कस्तो थियो र अहिलेसम्म के चेन्ज भयो
के चेन्ज होस् अब।
भन्नाले तपाईँको सानोमा पढ्न पाउने यस्तो पढ्न
पढ्न पाइएन मुख्य कुरो। हाई स्कुल यहाँ थिएनन्, रतनमारे गुल्मीमा थिएनन्, बनारस जानु पर्थ्यो पढ्नलाई।
पढ्नलाई त राजाको पाला थियो नि त्यतिखेर होइन, त्यतिखेर कुन राजाको?
राजाको पाला महेन्द्र, वीरेन्द्र थिए कि महेन्द्र, यदि महेन्द्र मरे त्यसपछि वीरेन्द्र थिए, वीरेन्द्रलाई पनि मारेको र होइन।
महेन्द्र राजा। हजुर वीरेन्द्र पनि अब भयो।
त्यति बेलाको, यति बेला स्कुल थिएन, हामीले पढ्न पाइएन।
भन्नाले किन स्कुल त्यतिखेर बनाउनको लागि जनताले चाहना नगरेर हो कि अथवा शासकहरूले त्यसलाई बनाउन नचाहेर हो कि किन त्यस्तो भयो?
नचाहेर
नचाहेर, जनता टाढा हुन्छन् भनेर हो कि
कुन्नी पढाउनु नदिए गोरु बाख्रा हेर्न कृषि पेसामा लगाएको थिए बाबुआमाले।
पढ्ने भन्ने जहाँ थाहै थिएन नि त होइन, स्कुलहरू थिएनन्।
थिएन, थिए त्यही 2-3 क्लाससम्म पढ्यो, त्यहाँभन्दा बढी पढ्दैन।
हजुर हजुर।
गुल्मी गएर र दिदी गएर बसेर मैले अलिअलि भागसम्म हिसाब र रोमनसम्म लेख्न आउँछ, लेख्छु।
ए रोमनसम्म लेख्न आउँछ। त्यो बेलामा पढ्नको लागि के थियो, कस्तो भन्नाले सरकारले कस्तो खालको व्यवस्था गरेको थियो, कति नजिक चाहिँ स्कुलहरू खोलिरहेको थियो? अलिअलि त खोलेको थियो नि त।
अलिअलि खुलेका थिए। यो म्यालपानीको स्कुल जम्मा 3सम्म थियो,
ए यो स्कुल थियो नि तपाईँको पालामा?
यही स्कुलमा हो मैले पढेको।
ए यो स्कुल धेरै पुरानो हो त उसो भए।
पुरानो यो स्कुलहरू धेरै पुरानो हो। बलकोटको स्कुल यो सँगै स्थापना भएको हो 9 सालमा।
ए 9 सालमा? ए 9 सालकै स्कुल हो यो तपाईँ?
9 सालमा, यो 9 सालको।
एहे भनेपछि तपाईँ चाहिँ 9 साल भनेपछि तपाईँ अलि कति वर्ष, 70 वर्ष हुनुभयो।
म 70को हुँ, म 12 सालको हुँ।
ए 12 सालको हो, 9 सालमा खुलेको भनेपछि त तपाईँले
9 सालमा खुलेको, 6-7 वर्ष यसो स्कुलमा पढ्न आइयो होला कर
यहाँनिर यो स्कुल छ, यो यहाँ ठाटीगेरा भन्छ होइन, यो स्कुल चाहिँ 9 सालको स्कुल है, 2000
ठाँटेर। 2009 सालमा स्थापना भएको, नोर्सरी गुरुले ल्याउनु भएको त्यो बेला यो स्कुल
यो स्कुल यो त अर्घाखाँचीको यो धेरै पुरानो स्कुल रहेछ त।
धेरै पुरानो। यो स्कुल चाहिँ राजनीतिले गर्दाखेरि एकदम पछाडिएको छ,
यो स्कुल त 2009 सालमा भनेपछि यो चाहिँ म्यालपानीमा यो स्कुल खोल्नु भनेको एउटा राम्रो पक्ष पनि हो। यहाँका जनताहरू त्यस बेलामा अलिकति साक्षर हुनुपर्ने, पढ्नुपर्ने एउटा अवस्था त दिएको रहेछ त हजुरले।
दिएको हो कर। अब त्यो बल्ल बल्ल 10सम्म लोरी लगाएर 10सम्म खुलाए, त्यहाँदेखि अघि बढ्न सकेको छैन।
यो स्कुल धेरै पहिला खुलेको अनि यसरी चाहिँ तपाईँको सन्धि खर्कमा पनि 2000 एउटा चाहिँ 2020 सालमा खुलेको छ, जनज्योति 2020 लेखेको छ होइन। अर्को पारिपट्टि त पुरानो माथिको स्कुल ल्याएको थियो, तर धेरै पुरानो स्कुल रहेछ यो म्यालपानीको। यो स्कुलको नाम अर्घा मेहेलपानी स्कुल होइन यो?
अर्घा मेलपानी
बुवा, खासमा यो चाहिँ जिन्दगी छ नि, जो तपाईँ यत्रो उतार चढावहरू भोग्नुभयो, पहिला एउटा बिरामी हुँदाखेरि कस्तो थियो, कसरी चाहिँ उपचार गरिन्थ्यो?
कसरी त दोरी बदम त्यही खाने हो, टोप्रे, डाक्टरहरू थिएनन्, महिलाहरू त्यो सुत्केरी भएर काँडो नभएर पनि हाम्री आमै त्यसरी बित्नु भएको, काँडो नभएर।
थिएन। ए, काँडो नभएर।
त्यस्तो डाक्टरहरू थिएनन् उति बेला, पढाइ नभएर त्यस्तो अवस्था थियो। अहिले त कति परिवर्तन भएको छ।
तपाईँहरूको पालामा यो गाडीहरू त धेरै पछि आयो होइन? तपाईँहरू यहाँबाट नुन लिन जानुहुन्थ्यो होला पत्थरकोटसम्म।
पत्थरकोट जाने, रोजिनु गएर यो मोटर बाटो खन्ने हो।
यो चाहिँ सन्धिखर्क गोरुसिङ्गे
सन्धिखर्क पनि के उ गर्दाखेरि त्यहाँ पनि हामी काम गर्न गइयो, के भन्दाखेरि
भन्नाले यो चाहिँ पहिला पहिला के थियो भने सानोमा म पनि हामी पनि बाटो खन्न गएको मलाई त याद छ होइन, तपाईँलाई त नहुने कुरै भएन। भन्नाले म गोरुसिङ्गे सन्धिखर्क बाटोमा नआएँ कि हाम्रो चाहिँ एउटा यो चाहिँ तपाईँको निम्नाडादेखि यता भद्रखोलासम्म बाटो थियो, त्यो बाटोमा पनि खन्न गएको छु।
हजुर
तपाईँ चाहिँ यहाँबाट बाटो खन्न पत्थरकोटसम्म पुग्नुभयो?
गइयो, पत्थरकोटसम्म बाटो खन्न गइयो। त्यहाँबाट खानेपानी थिएन, त्यहाँबाट नाला हुई पत्थरकोटबाट उति बेला हाम्रा बा मुख्य थिए र अध्यक्ष, पत्थरकोटबाट नाला ल्याएर त्यो माथिको पानी ल्याएर बल्ल हामीले खाएका हौँ, नत्र खालि पँधेराबाट पानी बोकेर खाइन्थ्यो।
हजुर। ए
हेर्नु परिवर्तन त कति भएको छ, कति विकास त भएको छ, भएको छ,
विकास भएको छ होइन? विकास भएन विकास भएन भन्ने छ एउटा जनताहरूको त्यो छ नि, त्यो खासमा के हो यो विकास भएको?
भएको हो। यतिको विकास त अब पहिलाका लेखी त कैयौँ विकास भयो, राजा पालाभन्दा त कैयौँ विकास भएको छ।
राजा पाला भन्दा जे यो बहुदलीय प्रजातन्त्र आयो होइन, त्यसपछि तपाईँको यो गणतन्त्र आयो होइन, विकासहरू जे क्रमबद्ध रूपमा अगाडि बढाएको छ नि त अहिले होइन, बढेको छ होइन।
हजुर अघि बढ्यो छ, जुनसुकै ऊ भए पनि पार्टी भए पनि विकास त गरेका छन् है।
यो विकास अहिले कसरी भएको छ भने जस्तै हामी हाम्रो घरमा तपाईँ मानौँ अब दुईजना हुनुहुन्छ होइन, दुईजनालाई तपाईँको एउटा सानो कसौडी भयो भने पुग्छ नि त।
हजुर
अब बच्चा बच्ची भयो भने त अलिक ठुलो कसौडी लिनु पऱ्यो। यो विकास चाहिँ क्रमिक रूपमा भइरहेछ, तर अलिक छलाङ मारेर विकास भएन, अलि चाहिँ हुन्छ नि त्यो क्रमिक रूपमा हुने विकास त भइरहेछ नि त। जस्तै अब आज कति आवश्यकता छ, भोलि अलि आवश्यकता बढ्दै जान्छ, त्यसलाई परिपूर्ति गर्नुको लागि हामीले त्यस खालको व्यवस्था गर्नु पऱ्यो।
त्यहाँबाट तपाईँको बिजुली ल्याए हेर्नुहोस्,
बिजुली कति सालमा आयो यहाँ?
खै त्यो मैले हेक राखेको छैन, बिजुली आयो, बिजुली बाल्यो, पानी आयो। अहिले विद्युत फेरि यहाँ यी यस्तो यस्तो यहाँ हुँदैछ,
बिजुलीको अब अहिले चाहिँ ट्रान्जिस्टर लाइनहरू धेरै बनाएका छन् अर्घाखाँचीमा होइन?
अर्घाखाँची बनेका छन्, त्यसमा पनि यहाँका जनताले विरोध गरे, विवाद गरे, त्यो तपाईँलाई स्पष्ट थाहा भएकै कुरो हो।
हो होइन, अब होइन यस्तो छ, अब कुनै कुराको हल्का विरोध आउनु पनि त्यति नराम्रो कुरा होइन।
हाम्रो लागि हो कर सम्झे पार
हल्का विरोध आएपछि त्यसका सुधार गर्दै त्यसलाई चाहिँ व्यवस्थापन गर्दै अगाडि बढ्ने हुन्छ। अनि अलिकति विरोध आउँदैमा त्यसलाई अब नकारात्मक रूपमा लिनु पनि त भएन नि बुवा होइन?
भएन भएन।
अब यस्तो छ, अब कसैले सबैको दिमाग एउटै खालको त हुँदैन नि त बुवा होइन? कसैलाई के मनपर्छ, कसैलाई के मनपर्छ, कोही कसै गर्दा हुन्छ होइन? अब एउटै घरका जान पनि त फरक फरक तरिकाका विचार हुन्छन्, त्यसलाई मिलाउनु गाह्रो छ।
अब सकेसम्म यत्रो नजिक बिजुली भयो भने त हामीलाई त हो कर, हामीलाई हो नि, हामीलाई सजिलो भोलि चाहिँ यसो रकम बुझाउँदाखेरि पनि यत्नै नजिक सजिलो हुने, चुत्रै जान नपर्ने, मेरो सोचाइ त्यो हो कर।
हजुर हो हो, एकदम एकदम बुवा।
अब
ठिक छ बुवा, यो अब यो विकासको क्रम त अब हुँदै गर्छ होइन। तपाईँको यो पढ्ने अवसर चाहिँ तपाईँलाई त्यस बेला पाएर पनि तपाईँले पढ्नु भएको रहेछ नि?
पाएर पढ्ने आमा बितिन्, आमा बितेपछि अब उहाँ जानलाई पठाएनन्, सानोमा आमा बाले ल्याउनु भयो, चानस पाइएन कि, दाइहरू छुट्टे, दाजुहरू पनि पढेनन्, म कान्छु चाहिँ हुँ, अलि पढेको भन्ने म हुँ।
ए भन्ना तपाईँका दाजुले पढै पढेन? ए
अहिले जस्तो मेरो अंश एक ठाउँको टुक्रो बेचेर भने एसएलसी गर्थेँ, एसएलसी गर्दाखेरि जागिर पाइन्थ्यो उति बेला।
एकदम एकदम
हेर्नुहोस् अहिले यहाँ माटा ढुङ्गामा यहाँ खोरी खेल्न परेको छ, माटा ढुङ्गामा खोरी खेले पनि दिया वस्तु चाहिँ मैले चाहिँ छोराछोरीलाई हेर्नु 12 तक सबैलाई मैले पढाएको छु।
पढाउनु भयो।
पढाएँ केलाई जमाना अनुसार लोरी अब 10 सन् भयो, रतनमारी 12 सन् भयो र 12 सन् पढाइयो। त्यहाँबाट विदेशतिर गयो, पढाउ भन्दा भन्ने केटाहरूले मानेनन्, विदेशतिर लागे, जागिर त पक्रेनन्। अहिलेलाई अब दुई चार पैसा कमाउने आफ्नो चाहिँ जान परिवार राम्रो पालेका छन्।
होइन भयो, यस्तो रहेछ यो चाहिँ यो संसार के छ भने अब यो कुरा अब कसैलाई के भएर सुख हुन्छ, कसैलाई के भएर सुख हुन्छ होइन। अब यो आफ्नो जिन्दगी चलाउने अब तरिका पनि फरक फरक हुन्छ होइन। कसैले जागिर खान्छ, कसैले खाँदैन, कसैले व्यापार गर्छ, कोही विदेश जान्छ होइन।
हजुर
अब यो संसार यस्तै हो, अब सबै एउटै लाइनमा लागेर पनि यो संसार चल्दैन होइन। भन्नु त ड्राइभर पनि चाहियो, तपाईँको लेबर पनि चाहियो, हाकिम पनि चाहियो, मन्त्री पनि चाहियो होइन।
चल्दैन चल्दैन, चाहियो चाहियो, काम कामको ठुलो, काम कामको ठुलो।
काम चाहिँ सबै सानो ठुलो भन्ने हुँदैन, काम सबैको महत्त्व छ।
अब म त छ पढ्न नपाएर म हेर्नुहोस् खेतीमा र डिया वस्तुमा मेहनतमा म बढी लाग्छु। मैले जति काम फलानाले गर्दैन भन्छन्, यो खन्न मलाई छोराहरूले गाली गर्छन्।
होइन भयो, यस्तो खासमा के भन्नु पर्यो, म तपाईँको यो चाहिँ मैले एउटा सामान्य पेजबाट हालेको छु होइन।
हजुर,
मैले तपाईँबाट अब हामीले अर्घाखाँची.कमबाट पनि तपाईँको लाइभ हाल्न सक्छौँ त्यसलाई व्यवस्थित तरिकाले। म चाहिँ तपाईँको यो मेहनत देखेर कि तपाईँको यो यसरी बिहानै खान खन्नु भएको छ होइन, बेलुकीसम्म खन्नु भएको छ, 70 वर्षको हुनुभयो होइन, यति नजिक खन्नु भएको छ।
म त घर पनि यस्तै हो, यस्तै हो, यस्तै हो।
मलाई के तपाईँको यो चाहिँ छ नि, यो काम गर्न सक्ने, काम गर्ने एउटा तपाईँको ऊर्जा शक्ति हुन्छ नि, जो इच्छा आउनुपर्छ नि त भित्रदेखि। यस्तो छ नि त, कुनै काम तपाईँको जाँगर लाएर गऱ्यो भने त्यो राम्रो हुन्छ के र, जबरजस्ती मन नलाई नलाई गर्ने त्यो अर्थ हुन्न।
होइन, मैले त उपद्र मेरो हात खाली बस्न हुन्न, म त जाँगरले हो, नत्र व्यवहारको चिन्ता कुनै कुराको मलाई चिन्ता छैन।
हो त्यसरी कि तपाईँ भित्रदेखि काम गर्नुपर्छ भनेर।
म अहिले भन्ने अनि मलाई हेर्नु जानु 2-4 लाख रुपियाँ दाम दिन्छन्।
हो हो,
घर पनि चाहिँ मेरो कमी कमजोरी छैन, छोराहरूले पनि कमाएका छन्, तर चाहिँ यो जागिरहेको छ।
तपाईँलाई काम गर्ने इच्छा चाहिँ जागिरहन्छ।
केलाई भन्नुहुन्छ यहाँ लागेको अब खेत रोप्ने बेला भएको छ, अब पानी नआउँदै रोपो जगाउन सकिन्न भनेर म यता लागेको हुँ।
हजुर। ए बिउ राख्नु भयो?
बिउ रोप्ने भएको छ, एक जेठा रोप्छन्, पानी आएन।
ए रोप्नु भयो, पानी आएन होइन? ए मौसम
फेरि मैले त्यो ट्र्याक्टरले होइन कर अलिक फोकटे खेत छ, उसले गोरुले रातो मासी, रातो मासी।
ए फोकट खेत छ होइन? के मार्सी धान त रोप्नुहुन्न? रातो मार्सी अहिले रोप्नु भएको छ अझै?
मैले पुरानो बिउ मास्यो छैन,
ओहो, भनेपछि अहिले रातो मार्सी हामीले चाख्न पाइन्छ जस्तो छ अहिले होइन बा? यो त धेरै पुरानो धान हो त।
धेरै पुरानो हो, तर अहिले मैले बिउ बदलेको छु। आधी 4 पाथी रातो मासी राखेको छु, 5-6 पाथी अर्को धान राखेको छु, फल्ने हो त्यो भनेर।
अँ
मैले अब सबैले यहाँ खेत रोप्न छोडेँ, मैले रोप्दैछु।
रोप्दै हुनुहुन्छ तपाईँले।
त्यो मोटर बाटो गएर अलिकति पुरेर पनि त्यसलाई चाहिँ पाटा खनेर मैले बिराउँदैछु। हेर्नुहोस्,
ठिक छ बुवा, तपाईँले चाहिँ धेरै आफ्नो मेहनत गर्नुहुन्छ, मेहनती बुवा हुनुहुन्छ, त्यसैको प्रेरणाले म चाहिँ तपाईँको होइन तपाईँलाई देखेर म आएको।
मेरो सुन्नुहोस्, मेरो असामी पनि छैनन्, मेरो ऋण पनि छैन, टन्न चाहिँ गाई पनि छ, भैँसी पनि छन्, दुना मैले गाई पनि पालेको छु। हेर्नुहोस्,
जिन्दगी चङ्गा भनेको यो कि बुवा, केही कुरा छैन होइन, टेन्सन छैन, टन्न खायो बस्यो होइन, आनन्दले काम गर्यो, तपाईँको खुसी साथ रह्यो भने त्यही नै हो ठुलो कुरा हो क्या।
छैन। अब सुन्नुहोस्, छ महिना छोरछोरी जन्मियो, उतिखेर साधन थिएनन्, 6 महिना त जिउँदै छन्, 3 भाइ छोरा 3 बहिनी छोरी।
हजुर।
यिनको घर सबैको मेरै हातले बिहा गरेँ, कोहीको बाजा बजाएँ होला, कोहीको चाहिँ अब लभ गरेर गयो होलान्।
ए अँ
जमाना अनुसारको चाहिँ मैले ढोगेट पनि गरेँ होला।
हजुर।
अब नानातिनाको पालो आएको छ। अब म कान्छो छोरासित छु, दुई भाइ छोरालाई मैले छुट्याइने जहान बढेर उनका पनि अब छोरा छोरी अब बिहा गर्ने भएका छन्, सबैलाई अब छोराछोरी जन्मेका छन्।
ए राम्रो छ, परिवारको सबैको व्यवस्था मिलाइसक्नुभयो, अब केही चिन्ता छैन तपाईँलाई?
सबैको मलाई चिन्ता छैन। यिनलाई चाहिँ हेर्नु अरू केही गर्न सकिनँ, बस्दाखेरि कटेरा नानी गराइन, घर थारा मैले बनाएँ, मेरै हातले बनाइदिएको छु।
यस्तो छ नि बुवा, तपाईँले कति दुःख गरेर बनाउनु भयो घरमा होइन, गाउँमा घर बनाउनु भयो, थारो बनाउनु भयो होइन। अहिलेको सन्तानहरू के छ भने गाउँघरमा तपाईँको घरहरू छोडेर अलिकति पैसा कमाएपछि बजार पस्ने चलन आइरहेको छ नि त अहिले होइन?
विदेश गएछन्, पस्छन् कि भनेर त्यहाँबाट अर्को घर गराउँला भन्ने मन थियो, केही शङ्का लाएर मैले जात्रै हिम्मत गरेको छैन।
हजुर। ए भाइ त छोडेर जान्छन् कि भन्ने तपाईँको?
माइलो छोरो साउदीतिर छ,
हजुर।
त्यसले घर बनाऊ, एउटा घर सँगरीमा दुई भाइले मिलेर बनाऊ, कान्छालाई वारी घर, जेठालाई पारी घर, तँलाई बनाऊ भन्दाखेरि त्यसले जात्रै मन गरेको छैन, शङ्का छ।
हो, शङ्का छ होइन बुवा। यस्तो छ कि अहिले अब त्यो मान्छेलाई जति चाहिँ सुख जति चाहिँ भयो त्यति चाहिँ बढी खोज्दै जाने होइन। हाम्रो पालामा भनौँ न, तपाईँको पालामा बिजुली थिएन, बाटो थिएन, पानी थिएन होइन, कति गाह्रो थियो त्यो भयो।
थिएन, गाह्रो थियो,
अहिले तपाईँको सबै पानी बाटो बिजुली सबै छ, तर पनि मान्छेलाई पुगिरहेको छैन नि त अहिले।
पुगिराखेको छैन। पँधेराबाट हेर्नुहोस् 3-4 खेप पानी ल्याउँदाखेरि बल्ल उजिलो हुन्थ्यो, अहिले दैला मुखमा पानी छ हेर्नुहोस्, बत्ती अब झिलिमिली छन्।
हजुर हजुर, झिलिमिली छ होइन।
त्यति गर्दाखेरि पनि खुबै चाहिँ महिलाहरू जाति काम नगरे जस्तो मलाई लाग्छ। त्यो भन्नै भएन अहिले बुवाहरूलाई, भन्नै भएन, तर चाहिँ त्यस्तो लाग्छ। हाम्रो पाला बहुत दुःख थियो, त्यस्तो गरेर छोरछोरी हुर्काइयो।
बुवा तपाईँ त झिल्की हुनुहुन्थ्यो होला नि वयसमा त होइन?
अहिलेका म झिल केही पनि थिएँ, म 12 घन्टा काम गरेर एउटा घरका दार एक्लै पनि मैले पुऱ्याएको मान्छे।
ए अनि पहिला बिहा गर्न अलिक समस्या थियो नि बुवा होइन? त्यो साटो अलिक के थियो नि त?
बिहा गरेर छेत्री त थिएन, बाहुनलाई हो साटो हाल्ने, बाहुनलाई साटो हाल्नु पर्थ्यो, छेत्रीको त माएर मिल्थ्यो, अब साटो हाल्न पर्ने थिएन, बाहुनहरूको
ए थिएन है? ए बाहुनलाई साटो हाल्नु पर्ने। ए बाहुनहरूलाई मात्र हो त्यो साटो हाल्नु पर्ने?
बाहुनहरूलाई
उतिर चाहिँ ए बाहुन छेत्रीहरूलाई चाहिँ मजाले पाइन्थ्यो है? ए
पाइन्थ्यो। यस्तो चाहिँ तपाईँको चाहिँ 20 वर्ष नेटो कटाएर बिहा गर्ने कुरो हुन्न थियो।
अलि बालखैमा बिहा गरिदिन्थे, उमेर अवस्था नपुगिकन गरिदिन्थे, चापचुप पार्थे। कोही माएर जो धेरै जसो माएर गर्थे। अलि पुँजी हुनेले बाजा बजाएर पनि गर्थे, पुँजी नहुनेले ल्याउने यहीँ देउकलास पुज्ने त्यस्तो चलन थियो।
हजुर। पहिला त्यो बिहा गर्दाखेरि अलि सानो उमेरमा बिहा गर्ने चलन थियो नि बुवा होइन? अलि बाल विवाह गर्ने चलन थियो नि त, त्यो किन होला त्यस्तो?
सानो उमेरमा थियो। उतिखेर अब जमाना त्यस्तै, अलि सानैमा चाहिँ बिहा गरिदिन्थ्यो को त्यो बेला त।
केटाको केटीको दुइटैको सानैमा हुन्थ्यो कि केटाको?
होइन, केटाको नि केटीको पनि हेर्नुहोस् 15 वर्ष काटेपछि बिहा गरिदिन्थे।
तपाईँ कति वर्षमा भएको?
मेरो 18 वर्षमा।
तपाईँको त 18 वर्ष त पुगेपछि भएर रहेछ त, 18 वर्ष त लगभग म्याच्योर्ड हो नि त कानुनी रूपमा त।
आइमी 16 वर्षकी थिए।
ए आमै 16 वर्ष कि? ए 2 वर्षको फरक थियो तपाईँको।
2 वर्षको फरक छ।
तपाईँले भने बाल विवाह गर्नुभएको रहेछ नि त, उतिर त 18 वर्ष त तोकिएको त भने 16 वर्षमा नागरिकता पाउँछ, 18 वर्षमा तपाईँको भोट हाल्न पाउँछ होइन? अहिले त 20 वर्षमा बिहा गर्ने भनेको छ, तर 18 वर्ष त उमेर पुगेरै गर्नुभएको रहेछ।
म इन्डियातिर गएको थिएँ कर, त्यही भएर अलिक छिप्पेर चाहिँ गरेको, दाईहरूले अलिक चाँडै गरेको र त्यस्तो हो।
ए छिप्पेरै गर्नुभएको रहेछ। हजुर।
हेर्नुहोस्
यो भन्दाखेरि के छ भने बुवा, यो चाहिँ जो चाहिँ तपाईँले अगाडि धेरै उतार चढावहरू भोगेर आउनुभयो नि त होइन? यो जिन्दगीका धेरै उतार चढावहरू भोगेर आउनुभयो, दुःख सुख सबै भोग्नुभयो। एउटा तपाईँले एउटा अविस्मरणीय जो चाहिँ तपाईँले सानोमा जो चाहिँ एउटा छेड छ नि त, त्यो कसले नभुल्ने खालको त्यस्तो केही छेड छ तपाईँले चाहिँ एउटा कहिले काहीँ जो चाहिँ झस्काउँछ तपाईँले, केही दुःख अथवा केही रमाइलो केही छ त्यस्तो जसले चाहिँ भन्दा तपाईँले जान्ने भएपछि के एउटा हुन्छ नि, जस्तै हामी अब
सानामा त अब जान्ने भएपछि त मलाई त एउटा पछुतो के लागेको छ भने हेर्नुहोस्, आमै मरेर पढ्न नपाएको पछुतो अझै पनि छ, अझै पनि छ।
हजुर। ए
मैले हेर्नुहोस् यो हिसाब भनेपछि प्राइभेटमा केटा बदला पढाएर हेर्नुहोस्, मैले हेर्नुहोस् 8-9 को किताब पनि पढेँ हेर्नु प्राइभेटबाट, तर सर्टिफिकेट छैन।
हजुर
एनिमल माने जनावर भन्ने सातो इङ्ग्लिस हो, त्यो गुरुलाई नआएर नानी आएर त्यो पाठ पढाएका हुन्, तर म भुल्यो छैन हेर्नुहोस्।
हजुर अँ ए
अब मैले पढेको अझै पनि यो माटो खने नि म भुल्यो छैन हेर्नुहोस्।
ए
र भागसम्म हिसाब उतिखेर यिनी क्यालकुलेटर थिएनन् हेर्नुहोस्, मिल्यो कि मिलेन जोखेर मिलेको नमिलेको पत्ता लगाउने एउटा हिसाब हुन्थ्यो हेर्नुहोस्।
त्यो कसरी पत्ता लगाउँथ्यो त्यो हिसाब?
त्यो जोखेपछि त्यो शेष आएको तिनी के के मिलाएर त्यहाँ जोख्ने हुन्छ, त्यो मिलेको नमिलेको त्यसरी पत्ता लगाउन सकिन्थ्यो हेर्नु।
ए तपाईँले दामासा हिसाब निकाल्नु त दामासे हिसाब हुन्छ नि, जस्तै दामासे थाहा छ तपाईँलाई?
4 दामको 1 पैसा 12
होइन दामासे भनेको तपाईँको जस्तै एउटा तपाईँबाट 10 जनाले तपाईँको ऋण लिएर गए, उनीहरूले तपाईँको दसैँ पैसा तपाईँको कसैले 5,000 कसैले 4,000 कसैले 3,000 लग्यो होइन, तर त्यो पैसा तिर्न सकेनन्, उनको सम्पत्ति पुगेन। त दामासे रूपमा तपाईँको कसरी तिर्ने भन्ने हिसाब पहिलाका बुढाहरूलाई थाहा हुन्थ्यो नि, तपाईँलाई त्यस्तो थाहा थिएन दामासे हिसाब?
दामासाही हिसाब त अब जस्तो भनौँ दामासाही हिसाब भन्ने अब रहेछ 5000 रहेछ भने दामासाही लाग्दाखेरि 2000 पनि बुझ्ने चलन हुन्थ्यो हेर्नुहोस्, त्यो हो हेर्नुहोस्।
अँ हो, त्यो दामासे त्यो हो कि अँ
त्यसो पुँजी त छैन भने त दामासाही लाएर बुझ्न त पऱ्यो, बुझ्न पऱ्यो हेर्नुहोस्।
बुझ्न पऱ्यो, त्यो फरक तरिकाले गरिने रहेछ कि त्यो हिसाब चाहिँ। मैले पुराना पाका बुवासँग लिएको थिएँ।
दामासाही भन्ने त्यो हो हेर्नुहोस्।
अब यति बेला हामीलाई हेर्नु भएको छ हाम्रो विजय सुनार अनि ठाकुर खनालजीले हजुर नमस्कार भन्नुभएको छ, धेरैले हेर्नु भएको छ होइन, तपाईँको कुरा सुन्नु भएको छ। हाम्रो पुर्ण बहादुर राउतजी यति बेला प्रत्यक्ष लाइभमा हुनुहुन्छ। उहाँले जिन्दगीमा उतार चढावहरू के कसरी कस्तो थियो, अहिले कस्तो छ भन्ने कुरा गरिरहनु भएको छ। राजाको पालामा र अहिलेमा के फरक छ यति बताइदिनुहोस्।
राजाको पालामा त्यति विकास थिएन, जनतालाई यति ऋण पनि थिएन मैले सोचे अनुसार।
विकास थिएन, ऋण पनि थिएन। हो ऋण, हजुर लगभग 90,000को हाराहारीमा एकजनाको ऋण छ।
अहिले चाहिँ ऋण पनि छ। एउटा जन्मेपछि 90,000को हाराहारीमा अहिले ऋण छ, तर विकास त भएको छ।
हजुर।
राजा पाला त्यति थिएन हेर्नुहोस्, 500-600 यस्तै ऋण हुँदो जात्रै भयो, त्यहाँभन्दा थिएन।
यस्तो छ बुवा, के छ भने विकास गर्नको लागि ऋण त ल्याउनुपर्छ होइन, ऋणलाई कहाँ प्रयोग गर्ने, त्यसको प्रतिफल आउँछ कि आउँदैन भन्ने कुरा नगरेर अहिले चाहिँ ऋण बढी बढ्या हो।
5-6 रुपियाँ।
विकास गर्नको लागि ऋण त आवश्यक पर्छ नि त बुवा होइन भनी त हो, तर चाहिँ विकास भन्नाले यहाँ चाहिँ मान्छेको पेट भर्ने विकास चलिरहेको छ अहिले होइन।
विकासको लागि हो। पेट भर्ने विकास चलेको छ। घरै धान चामलका बोरा घरै आउँछन् दैला दैला।
अँ
उति बेला हेर्नु बहुत दुःख थियो पिठालाई। अब तपाईँको के कुरा गर्ने हो, गाग्री ताउला जाकट राखेर कोदो ल्याएर खाने चलन थियो, अन्न भन्ने थिएन हेर्नुहोस्।
ए त्यो डिपोजिट भन्नाले त्यो चाहिँ
साउका घर गएर ठेकी तिर्ने, 4 पाथीको 5 पाथी तिर्ने, त्यस्तो चलन थियो हेर्नुहोस्।
अँ ए उठेर त भात खाने चलन थिएन, भात त हुँदै हुन्थेन।
भात त उही मेला मेसा खाने हो, भात कहाँ देख्न पाइन्थ्यो।
त्यो चामल त्यही भन्नाले पत्थरकोटबाट त्यही मेला साना खाएको लागि लिने हो कि चामल के हो?
आफ्नै खेतमा हेर्नु यिनी फोकटा फोकटी रोपेर उही मेला मेसामा पुऱ्याउने हो। पत्थरकोट नुन लिन गइयो भने 2 माना चामल एक माना पत्थरकोट खाने, एक माना खाजा खानालाई बिचमा ल्याउने। उहाँ चामल चाहिँ पाइन्न त, उहाँ पनि आउन्न त्यो, आउन्न त्यो।
ए पर्याप्त रूपमा आइन्थेन।
अब गाडी थिएनन् गएर कहाँबाट आओस्,
पत्थरकोटसम्म त चामल आउँथ्यो होला नि त गाडीमा, त्यहाँ पनि केमा ल्याउँथ्यो गाडीमा ल्याउँथेन?
आउन्न त्यो। त्यही उसमा घोडा त्यो उसमा ल्याउने, त्यहाँबाट गोरु गाडामा ल्याउने, त्यही नुन आउँथ्यो।
ए टाङ्गामा।
खै चामल आएको ज्यादा चाल पाइएन।
खास गरेर पहिला जस जनताले दुःख पाएकै थिए राम्रो धेरै नै।
पहिला जाति दुःख थियो हेर्नुहोस्।
मान्छेहरू पेट दुखे पनि तपाईँको लागोला भनेर
अब पेट दुखे पनि लागो लागो भने यो वैद्य यो डक्टरी लाइन थिएन हेर्नुहोस्।
थिएन।
यिनी केटाकेटी हेर्नुहोस् सानोमा रास भन्दै झार्दै गर्छन्, अरू रोगले भेटाउँछ, त्यहाँबाट धेरै नोक्सान हुन्थ्यो। अहिले नोक्सान भएको छैनन् हेर्नुहोस्, अहिले नोक्सान भएको छैनन्, पाछन्
अहिले नोक्सान भएको छैन नि त, अहिले उपचार त पाएको छ नि त होइन, पाएको छन्। उतिखेर तपाईँको केही उपचार थिएन होइन। अब यो राजाको पालामा भनौँ होइन, त्यो उपचारको लागि कुनै व्यवस्था थिएन।
थिएन।
वैद्यहरूले अब अलिअलि वैद्यहरू त थिए कि गाउँमा?
गाउँमा थिए, नारी हेर्थे, डोरी बदम टोप्रे यिनी के के गराएर अब कोहीलाई सन्चो हुन्थ्यो हेर्नुहोस्, पिठो नसकेकालाई प्रायः जसो मर्थे
यस्तो छ। अब यो हाम्रो यो जडीबुटी त हाम्रो नेपालमा धेरै जडीबुटी छ।
छ।
अब यस्ता यहाँ चिज यो चिज छ, यो पनि कुनै चिजको जडीबुटी हुनसक्छ, यो कुनै चिजलाई यसले ठिक गर्न पनि सक्छ, तर यसको पहिचान त भएको छैन।
सक्छ त भएको छैन,
यो के चिज हो, यसले केलाई ठिक काम गर्छ थाहा छैन नि त।
त्यो थाहा छैन।
जडीबुटी हामीसँग धेरै छन्, पर्याप्त मात्रामा छन्, तर त्यो जडीबुटी केमा प्रयोग गर्ने भन्ने हामीलाई थाहा छैन नि त।
नेपालमा त छन् जडीबुटी त छैन
हामी मानव अब सुनको चाहिँ सुनमाथि बसेका छौँ क्या होइन, तर त्यहाँ तर सुन भए पनि हामीलाई थाहा छैन नि त, होइन भन्नु त।
छैन छैन छैन।
हामी चाहिँ चट्टानहरूको ठुल्ठुला चट्टानहरू छ, त्यसभित्र के के खानी छ हामीलाई थाहा छैन। त्यसरी चाहिँ नेपालमा त्यसरी चाहिँ यो पहिचान हुन नसकेर पनि हामी चाहिँ पछाडि परेका छौँ। उतिखेरको जमानामा अलिअलि यो जडीबुटीको चिन्नीले त अब जस्तै कुखत परेकामा बेलामा तपाईँको यो औँसीको मन्टा खाने अरू के के खाने गरेर सन्चो हुने पनि सुनिन्थ्यो होइन, त्यस्तै थियो।
यो औषधि मन्टो पनि एउटा किसिमले दबाई हो को, दबाई हो, हामीले नचिनेर हो।
दबाई हो कि हो नचिनेर हो।
अब यिनी दबाई गरेर डक्टरहरूले चाहिँ पढे यसो उसो गरेर यिनी दबाई चाहिँ खान आउँछ जस्तो लाग्छ।
अब बुवा अन्तिम अन्तिममा होइन, अब हामी कुरा अलिकति गऱ्यौँ, अन्तिम अन्तिममा हामी जहाँ छौँ अब होइन, कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अब यो जिन्दगीका उतार चढावहरू अब धेरै छन् होइन, तपाईँले धेरै भोगेर आउनुभयो, धेरै भोग।
हजुर
अब अलिकति अब त लगभग माहौल ठिक छ नि त, अब सबै सुख शान्ति छ, बजार जान पर्ने छुट्टा गाडीमा जानुहुन्छ होइन, उपचार गर्ने पनि खुट्टा गइन्छ, त्यस्तो गाह्रो छैन।
छैन।
तर धेरै यस्तो परिवर्तन होला भने तपाईँले सोच्नु भएको थियो?
सोच्यो छैन त। हाम्रो बाउले बहुत दुःख पाएका हुन्।
हजुर अँ
हाम्रो बाउरका पालाको बाउरसित पनि ऐपछि लाएर हिँड्यो।
हजुर
अब हेर्नु मुख्य जिम्माल भन्ने बहुत महत्त्व थियो हेर्नुहोस्, तिरो उठाउने मुख्यले।
हजुर मुख्यले
अब अहिले हेर्नु सचिव चाहियो हेर्नुहोस्, गाविसमा जान पर्यो।
सोच रेकर्ड राख्छ होइन,
अब त्यो मुख्य जिम्माललाई देख्ने मार्दैन अहिलेको पार्टीका मान्छेले, हराए।
मुख्य जिम्माले त हराइसक्यो अब त, हरायो।
अब तिरो त मैले पनि लेखेँ, हले फड्के कोदाले पार्टी भन्ने जग्गा त्यस्ता हुन्थ्यो हेर्नुहोस्।
ए अँ
अहिले त अब त्यस्ता भन्ने नामै छैन,
तिरो कस्तो थियो पहिला? एकदम चर्को तिरो थियो, अलिकति धेरै बुझाउनु पर्छ के थियो?
पर्दैन त्यो। अब तपाईँको चाहिँ 10 रुपियाँ लाग्ने 2 पैसा 2 दाम, 4 दामको 1 पैसा हुन्छ, 12 पैसा 4 पैसाको 1 आना, 16 आनाको 1 रुपियाँ हुन्थ्यो।
हजुर हजुर।
त्यो हिसाबले मैले पढेको, 2 पैसा 2 दाम, 2 रुपियाँ 1 दाम, 4 पैसा 2 दाम, त्यस्ता किसिमले तिरो बुझ्थ्यो। 5-10 रुपियाँ लाग्थ्यो। अहिले लौतो पर्ने 126 रुपियाँ दाम
यस्तो छ बुवा, उत्तरको त तपाईँको 1 रुपियाँ धेरै पावरफुल थियो नि त, अहिले त 100 रुपियाँले त्यति काम गर्दैन नि त अहिले, होइन भने त।
थियो, गर्दैन। 5 पैसाको नि महत्त्व थियो,
तपाईँले त एक माना कति घिउ कति रुपियाँ किलो खानुभयो?
6 रुपियाँ मान्नु खाइयो, खाँदा खाँदाखेरि
6 रुपियाँ मानो घिउ खानुभयो? ए 6 रुपियाँ मानो घिउ खानुभयो।
खाइयो।
अनि सुन कसरी थियो त्यतिखेर
सुन त तपाईँको चाहिँ
तोलालाई कसरी?
म ठुला छोराको बिहा गर्दा 12,000 तोला मैले किनेको हुँ मेरो हातले, 12,000 तोला।
ए हजुर
अहिले 2 लाख पुगेछ कि कति पुग्यो।
2 लाखको हाराहारी पुग्यो भनौँ न।
मैले छोरछोरीको बिहा कतिसम्म गरेँ भने चाहिँ भन्नुहुन्छ भने 85,000 तोलामा मैले किनेँ।
भन्नाले तपाईँले अहिले पछि अब कहिले गर्नुभयो बिहा? धेरै वर्ष भएन क्या?
परार लास्ट कान्छा छोराको बिहा त 85,000 तोलामा यहीँ रतनमारी किनेको, अहिले 2 लाख पुगेछ।
ए त्यही त धेरै वर्ष भयो। अँ 2 लाख
अहिले 6-7 वर्ष भयो, डबल भयो, डबल भयो।
डबल भयो।
अब त्यहाँबाट चाहिँ उसको ठुलो छोराले ल्याएको थियो माइलाको बिहामा, कतिमा ल्याएको थियो थाहा भएन। कान्छाको बिहामा
यो 18,000 तोला त भएको त मैले पनि सम्झिन्छु बुवा, 18-20 हजार तोला भएको त मैले पनि सम्झिन्छु त।
मैले एउटा तपाईँको चाहिँ ब्याङ्कमा, वाणिज्य ब्याङ्कमा रुपियाँ सुन राखेर दाम निकालेको थिएँ, जग्गा खाएको थिएँ।
त्यहाँबाट तपाईँको यो माओवादीले हेर्नु रतनमारी आयो, ध्वस्त पारो, ब्याङ्क तोड्यो।
हजुर हजुर
त्यति बेला हेर्नुहोस् मेरो अर्को एक तोला सुन, एउटा ढुङ्ग्री, तिनी हेर्नुहोस् अब लापत्ता भयो।
हजुर अँ
पछि
त्यो तपाईँको त्यो पाउनु भएन, तपाईँले कहाँ राख्नु भएको थियो? ब्याङ्कमा राख्नु भएको त पाउनु पर्यो।
ब्याङ्कमा राखेको
ब्याङ्कमा राखेको त तपाईँको त ब्याङ्कमा राखेको किन हो, सुरक्षित होला भनेर राख्ने हो नि त।
हो पाएँ।
तपाईँले पाउनु भएन? पाउनु भयो नि त।
पछि चाहिँ ब्याङ्कमा गएर सुन सोचेको बेलामा आउनु अब बुवा भनेर कर्मचारीले ल्याए।
ए अँ
त्यहाँबाट त मेरो प्रेमको साथी हो हेर्नुहोस्, उसले चाहिँ इन्डिया नोकरी गर्ने, उसले यहाँको चाहिँ जग्गा जमिन ल्याउने मैले।
हजुर अँ
त्यहाँबाट मैले हेर केटा तेरो बहुत सेवा गरेको छु, सुन बढेको छ, मैले चाहिँ 12,000 तोला दिन्छु भन्दाखेरि उसले मानो र 6,000 रुपियाँ दाम छोराले दाम पठाएर तिरी।
यो कति वर्ष पुरा, धेरै वर्ष पुरानो कुरा होइन यो,
यो तपाईँको लगभग 15 वर्षको कुरा हो।
त्यही त भनेको धेरै वर्ष पुरानो।
यही सुत्रेसी हानेको थियो यहाँनिर एकखेर, तपाईँलाई पनि थाहा छ।
हाने हाने हानेपछि कुरा अँ त्यो एकदम थाहा छ मलाई नि।
हो त्यति बेला कुरो। त्यहाँबाट तिरेँ। त्यहाँबाट एउटा भैँसी उसैले पालो थियो, लोइनो भैँसी मैले ल्याएको थिएँ साथीहरूको हैसियतमा।
अँ
त्यहाँबाट बाँठे भैँसी बेच्यो 6,000मा, उतिखेर 6,000मा भैँसी पाइन्थ्यो, अहिले 30-35 हजार भए।
ए हो
बेचेर राखान्छ तेरो दाम भने मेरो सालो हो।
अँ
हामीले त्यसरी व्यवहार गरेका हौँ हेर्नुहोस्। अब
यो चाहिँ गोरु भैँसीहरूको मूल्य पनि सस्तो थियो नि त पहिला त होइन?
पहिला 12 बिस, अब 100 रुपियाँलाई 5 बिस भन्थे उतिखेर, 5 बिस भन्ने चलन थियो को।
अँ 105 20 अँ 20 20ले गुणा गर्ने 20 5 100।
20 पञ्चे 100, 5 बिस 6 बिस 7 बिस यसरी बुढाहरूले हिसाब गर्थे मकै गेडा गनेर।
अँ हजुर।
अहिले पो क्यालकुलेटर हान्छन् धडाधड चाहिँ। अहिले जाँटो 100 रुपियाँ त हेर्नुहोस् केटाकेटी साथ साथ हुन्ला हो।
तपाईँको उति बेला यो चाहिँ ज्यामीहरू हुन्छ काम गर्नेको ज्याला कति थियो पहिला, कतिमा गर्नु पर्थ्यो त्यसै?
त्यसै आउँथे यहाँनिर पेटभरि खान्दिने नि, त्यसै आउँथे, पेटभरि खान पाए आउने, बुहारी आउँथे, ए
ए मजाले काम गर्न आउने, म खानु पऱ्यो आज भन्ने पऱ्यो आउने मजाले, घिउ दिनु पऱ्यो होइन?
आउने आउने घिउ र कोदा ढिँडो भए पनि खान्थे, घिउ पनि चाहिन्न थियो, कहाँ पिठो हुन्थ्यो पेटभरि खान पाउन्न थियो, त्यस्तो जमाना थिए।
यो खानाको लागि पनि समस्या थियो होइन उतिर होइन?
खानाको लागि समस्या थियो। अहिले त के दुःख छ र है, दुःख छैन, दुःख छैन, दुःख छैन।
अहिले खानाको लागि त दुःख छैन नि त होइन? काम के होइन, खानाको लागि त मान्छेले टन्न खाएको छ होइन,
जाँग्रेलाई हेर्नुहोस्, गर्न सक्नेलाई अलिकति साहसिला मान्छेलाई हेर्नुहोस्, 2-400 माछा मासु खानलाई कमाइ गर्नलाई पनि दुःख छैन।
गाह्रो छैन। हो हो नि, जाँगर हुनु पऱ्यो त्यसै कल दिन्छ त बसेर त।
हो जाँगर हुनु पर्यो, बसेर त कसले दिन्छ त। म 70 वर्ष बुढाली यसरी खनाउँछु, आज 5वटा खाने 1000 रुपियाँ मैले मार्छु, कुरा त नगर्नु होला त्यो मान्छेसित।
हो
मैले त 1200
यहाँ हेर्नु भएको छ तपाईँले, हेर्नु भएको छ, यहाँ पुरैले हेर्नु भएको छ, यो प्रत्यक्ष प्रसारणमा छौँ हामी सब देखिरहेको छ।
तब
ठिकै छ, तपाईँले चाहिँ यस्तो छ, श्रम गरेर परिश्रम गरेर कमाएको पैसा कसैले चाहिँ केही भनेर केही हुनेवाला पनि छैन होइन? र ठगेर खाएको छ भने पनि नराम्रो।
उज्यालो हुँदाखेरि यहाँ आउँछु देख्नु, बिहान तपाईँले कति खन्नु भन्नुहुन्थ्यो नि, त्यतिखेर मैले एउटा सकेर उता निक्लेको थिएँ।
तपाईँले होइन मैले त के भन्छु भने बुवा त मलाई किन तपाईँको बिहान मैले कुरा गरेको नि, तपाईँ बिहान बिहान आउनुहुन्छ होइन, यहाँ चाहिँ बिहानै खन्नुहुन्छ, त्यसो भएर तपाईँ बिरामी हुनुहुन्छ कि मलाई चाहिँ पिर लागेर हो कि बिरामी हुनुहुन्छ कि तपाईँ होइन चिसामा भनेर हो?
पोहोर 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 कति 60वटा खडल खनेको हिमाल पनि यहाँ मान्छे नपाएर उहाँ पोजिङ खोलाका मान्छेलाई चाहिँ प्रत्येक मेरो खल्टीको रुपियाँ रक्सी खान दिने मरेर ल्याएर जमान राखेको।
हजुर
अहिले त यो यिनी जरा रहेछ नि, हेर्नुला भनौँ त हेर्छ पो, जरा यस्ता रुखमा के जरा हुन्न हो, द्याएछ भने ठिकै छ, नद्याए म रुनेवाला छैन।
हजुर जरा त छन्, जरा छन्, जरा हुन्छ नि त। ठिक छ बुवा, तपाईँले गर्नुभएको छ होइन, मिहिनेत गर्नुभएको छ। तपाईँको त्यो मिहिनेत देखेर मैले चाहिँ तपाईँ बिरामी हुनुहुन्छ कि यस्तो बिहानदेखि बेलुकीसम्म खन्दाखेरि शरीर अब बुढेसकालमा तात्छ नि त, बढी तात्छ कि भनेर हो।
म त घरमा पनि यस्तै हो।
तपाईँ स्वास्थ्यको लागि पनि ख्याल गर्नुपर्छ, चिसो पनि खानु हुन्न, तातो पनि खानुपर्छ होइन, अलिक ख्याल गर्नुपर्छ, खानेकुरामा पनि ख्याल गर्नुपर्छ।
होइन होइन।
भन्दै यति बेला हामी चाहिँ पुर्ण बहादुर राउतसँग केही हल्का भलाकुसारी भनौँ न बसे बेला यहाँ बुवालाई यसो थकेला आएर चाहिँ मैले बोलाउनुला होइन, बुवाले कति गर्नु काम गर्नुहुन्थ्यो बोलाउनुको लागि। जे चाहिँ एउटा पुराना पुस्ताहरूका कुरा सुनेर पनि हामीलाई एउटा यो चाहिँ कसरी के थियो, यो चाहिँ जिन्दगी कसरी चलेको थियो भन्ने हुन्छ। हाम्रै पालामा पनि एउटा धेरै छलाङ मारेको छ होइन। हाम्रो पालामा पनि हामी स्कुलबाट 2 घन्टा स्कुल आएर हिँड्थ्यौँ, अहिले चाहिँ गाडी घर घर लिन आउँछ होइन बुवा होइन। हामी पहिला पहिला त पढ्न टाढा थियो नि त।
अब रतनमारी हाम्रा कान्छाले 11-12मा पढ्दाखेरि 1 घन्टाको बाटो पैदल जान्थ्यो, हेर्नुहोस् त्यस्तो थियो।
हो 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 हो
अहिले त सर गाडीमा गए पनि त भयो पर।
गाडीमा गयो भने त भयो, अब त्यो उहाँ
अब चाहिए यिनी नोट चाहिए, नोट कसरी चाहिँ कमाउने हो त्यसको पनि ध्यान राख्नु पऱ्यो।
नोट चाहिए हो।
पहिला त तपाईँको नोटले पनि काम बन्थेन, केही सुविधा थिएन त के गर्ने?
थिएन थिएन,
चामल किन्ने पैसा मानौँ तपाईँले कतैबाट जजमान गरेर अथवा कतैबाट काम गरेर ल्याउनु भयो, 2 रुपियाँ 3 रुपियाँ पैसा ल्याउनु भयो। अब चामलको मूल्य चाहिँ अब 1 रुपियाँ पाथी थियो होला, कति कति थियो र?
2 रुपियाँ पछि
2 रुपियाँ, 2 रुपियाँ पाथी थियो, 2 रुपियाँ तपाईँले पैसा कमाउनु भयो, तर चामल किन्न त पाउनु नि त पैसा।
पाइएन पाइएन, सामान पाइएन।
पैसा भयो भने सामान पाइएन नि त। अहिले त पैसा भयो त सामान पाइन्छ नि त।
ए अहिले यहाँ म यहाँ छु भने त जति ठाँटीहरू जाने बिस्कुट नास्ता पनि खान पाइयो।
हो, अहिले पैसा भएपछि केही किन्न समस्या छैन, उथेर त पैसा भए पनि समस्या,
समस्या थियो को, बहुत दुःख थियो को।
बहुत दुःख।
अहिले त कति सजिलो छ कति। यही भएर मैले कहिले कहिले यिन केटालाई यस्ता जमाना आए अल्छी गर्छौ उजेलो हुँ, यति दैला मुखमा पानी छ भन्छु हो यिनी केटाकेटीलाई।
गर्छौ। अब बुवा, अब यो विकास अहिले भएको छ नि, अझ के हुन बाँकी छ लाउनु त ल तपाईँले ठ्याक्कै भन्नु त, अझ के हुनुपर्छ?
अब के के हुनपर्छ त? अब यहाँ रेल आउनु नगर, औ त सबै आओ,
हजुर, के भइदियो हुन्थ्यो अझै तपाईँलाई भन्नु न, के चाहनु?
रेल आयो हुन्थ्यो भन्थेँ मैले त।
ए रेलमा चाहिँ नि मन लाग्छ है।
औ त आऊ त गर। अब सुन्नुहोस्, चुत्रोबेसी तिनी हेलिकप्टर बस्छन् कर, जहाज र रेल त आउँछैन कर,
हेलिकप्टर बस्छ, हेलिकप्टर त तपाईँको यहीँ पनि बस्छ, ठुलो ठाउँ, ठुलो ठाउँ नि त
यहीँ पनि बस्छ। अब यहीँ ठाउँमा डाँडा बसेको एक त्यो द्वन्द्वकालमा
बस्छ। अब चाहिँ यस्तो चिज भइदियो हुन्थ्यो भने तपाईँ केही छ कि छैन चाहना के भनौँ, अब स्वास्थ्य चौकी अथवा केही चाहिँ अब अस्पतालहरू, स्कुलहरू अथवा केही छ कि तपाईँको त्यस्तो चाहना?
स्कुल त अब स्कुल त यो स्कुल 9 सालमा स्थापना भएको, अन्तको स्कुल ठुल्ठुला अघि बढे। हाम्रो स्कुल जम्मा 10सम्म छ, यो अघि बढ्न सकेको छैन।
यस्तो हो कि बुवा, यो चाहिँ यहाँ चाहिँ पढ्ने विद्यार्थी कम भएपछि त्यस्तो लगानी गर्न सकेन कि सरकारले? विद्यार्थी विद्यार्थी नभएपछि किन लगानी गर्ने?
विद्यार्थी पनि कम छन्, विद्यार्थी पनि कम छन्। त्यति चाहिँ हेडमास्टरले अलि टाइट पनि गरे जस्तो मलाई लागेको छैन।
विद्यार्थी चाहिँ त्यति चाहिँ सर जो चाहिँ छ त्यति गर्नुपर्ने गरेको छैन।
आउने मोबाइल हेर्ने नि अलि अनुशासन नभए जस्तो लागेको छ नत्र त जहाँ पढाइ राम्रो छ
तपाईँले भन्नुभएको छ तपाईँको बालबच्चा त त्यहाँ पढ्छ नि, यसो किन गर्नुभएको छ भनेर सरलाई भन्नुभएको छैन?
भन्छौँ गर, अब भने पनि अब टेर्दैनन्,
टेर्दैनन् है।
जात्रै
तपाईँलाई के खान्छ भन्छ,
जात्रै कडी कसो गर्दैनन्, आफूले पढ्यो छैन, पढेकाका कुरा मिल्छन् कर।
आफूले पढाएको छैन।
हेर्नुहोस्, अब एक थोक भन्दा एक थोक भन्छन्, हामीलाई जात्रै गर्दैनन्, अहिले अनुशासन छैन को,
हजुर, यस्तो छ नि बुवा के छ भने अब विद्यार्थी तपाईँको जस्तै बालबच्चाले त्यहाँ पढ्छ नि, नाति नाति जसले पढ्छन् नि, त्यो अभिभावकको पनि ठुलो भूमिका छ कि। अभिभावकले बेला बेलामा जाने होइन, मेरो बाबुले पढाएपछि पढाएको छैन, तपाईँले पढाउनु भएको छैन, अनुशासन के छ, कति पिरियड पढाइ हुन्छ, विद्यार्थीभित्र चाहिँ पढेर बस्छ क्यार बस्छ, शिक्षकले के गरेर बस्छ भन्ने त्यस्तो कोही गर्न जाँदैन, तपाईँ जाने त कुरो भएन।
जान्नन्, त्यही भएर त बिग्रियो छ गर। जाँदै पढाइ पनि तगडा छैन को।
त्यही भएर स्कुलको यो चाहिँ एउटा गुणस्तर खस्केको कारण त्यही होला, नपढाउने होइन,
त्यहाँबाट तपाईँको चाहिँ विद्यार्थी पनि कम छन् हेर्नुहोस्, त्यहाँ पढाइ राम्रो भएन, कोही खालखोला गए, कोही शौच मारे गएका छन् को, त्यहीँबाट पनि
यहाँ पढाइ राम्रो भएन भनेर त्यसले गर्दाखेरि त विद्यालय त अब राम्रो बन्ने कुरो भएन नि त बुवा।
भएन भएन। त्यहाँबाट यो पार्टीगतबाट पनि यहाँ बिग्रियो छ को,
अब जाँदा जाँदै बुवा तपाईँलाई धेरैले हेर्नु भएको छ, लगभग तपाईँलाई भरेसम्म धेरैले हेर्नुहुन्छ कि, प्रत्यक्ष लाइभमा छौँ हामी, नेटमा छौँ कि, तपाईँले भरे तपाईँको छोरा नाति सबैले हेर्छन् होइन। अब हेर्छन् अहिले यो भिडियो हेर्छन् फेरि, यो चाहिँ तपाईँको रेकर्ड मात्र होइन कि बुझ्नु नि तपाईँले सबैले हेर्नुहुन्छ। तपाईँले त राम्रो कुरा गर्नुभएको छैन, त्यसो नराम्रो कुरा त गर्नुभएको छैन।
गरेको छैन।
अब के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ, तपाईँका यो जस्तै यो के भइदिए राम्रो हुन्थ्यो, अब कसरी चाहिँ अहिलेका युवा पीडितहरू, आमा बुवा दिदीबहिनी दाजुभाइहरू के गर्दै पाएर समाज राम्रो बन्थ्यो भन्ने जस्तो लाग्छ? समाज अहिले छ नि त, समाजमा त्यति राम्रो छैन नि त, तालमेल हुँदैन होइन, कोही के हुन्छ कोही के हुन्छ होइन, कोही चाहिँ के गरिरहेको छ के, कसरी चाहिँ समाजलाई राम्रो कसरी गराउन सकिन्छ?
अब कसरी सक्छ सही, यो हाम्रो यो 4 नम्बरबाट चकानचुर छ पार्टीगतबाट मैले जानेको कुरो।
हजुर, होइन मैले भन्न खोजेको 4 नम्बर वडाको मात्र भएन कि समग्र नेपालमा एउटा छ नि, उसले अहिले चाहिँ के छ भने एउटाले अर्कोलाई नटेर्ने होइन, आफू खुसी गर्ने, जस्तै अब मनमानी गर्ने खालको चलन छ नि त, त्यो खालकोले समाज चाहिँ अहिले भन्नाले अब एकले अर्कालाई नमान्ने यस्तो भइरहेछ नि त। यो मैले भन्न खोजेको यो गाउँको मात्र होइन कि समग्र देशमा त्यस्तो छ नि त, यो किन यस्तो भइरहेछ अहिले?
केलाई भएको छ, केलाई कुर्सी पक्रिनु त होला कर,
कुर्सी पक्रिएन
उसले म ठुलो उसले म ठुलो भन्छन् कर। त्यो ऊ भएन को गोरु दाइँ लाउँछ र हेर्नु मी हुन्छ नि, एउटा मीमा मी छैन।
मी, अब मी चाहिँ कसले पक्रे ठिक होला जस्तो नेपालमा भन्नु त,
अब मी त खै, अब
कस्ता नेताले पक्रे ठिक होला मी?
मी त अब कस्ताले पक्रे ठिकै हुन्छ खै,
सबै त्यस्तै के भन्ने बुवा?
के भन्ने, काङ्ग्रेस त्यस्तै छ, म त एमाले हुँ।
भन्ने हो। हजुर।
हेर्नुहोस् अब एमालेको यो के भन्छन् केपी ओली शर्मा, केपी ओली कसरी यो ओली अघि बढ्यो रहेछ भन्नु थिएँ।
अँ अँ
केपी शर्मा ओली शर्मा भनेपछि बाहुन होछन् भन्ने मलाई जानकारी भयो। हेर्नुहोस् म पढे लेखेको मान्छे परिनँ।
अँ जानकारी भयो। अँ
त्यहाँबाट चाहिँ अब शेरबहादुर पनि बाहुनी होछन्, त्यो जिउरो त्यस्तो हो त स्पष्ट कुरो नबुझिने।
बाहुनी हो छ। अँ हजुर।
अब त्यो के हो प्रचण्डी भन्ने त्यत्रो वर्ष वन बसे, अब जङ्गली हुन्।
त्यस्तै हो। अँ जङ्गलीमा। अँ अहिले आलिसान छ, बिल्डिङमा बस्छ अहिले, के गर्ने?
अब कोही अहिले बिल्डिङमा बसे, कोही कोही यिनी साहुलाई त ठिक गरेको पनि हो त्यो मान्छेले। हेर्नुहोस् मेरो तर्फबाटको त्यसलाई पनि कोही गरिबको हेर्नुहोस् महिनामारी 100 5 यस्ता ल्याउनलाई ठिक गरेको हुन्।
ए अँ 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 त्यो मिटर ब्याज भन्छ त्यसलाई। मिटर ब्याज त अहिले पनि चलिरहेको छ बुवा। अहिले पनि तपाईँको त्यस्तै त्यस्तै भइरहेछ कि मिटर ब्याजमा। पहिला त्यस्तोले पनि कारबाही गरे होइन, त्यो ठिकै छ। अहिले पनि तपाईँको पैसा चाहियो भने पर 1 लाख रुपियाँ तपाईँ लिनुभयो एक महिना लगाउनु पर्यो, एक महिनामा 10,000 15,000 दिनुपर्ने अवस्था अहिले पनि छ कि।
खै हाम्रा गाउँमा त छैन है।
त्यस्तो नेपालमा छ त्यो पनि, मिटर ब्याजी भन्छ त्यसलाई।
हजुर त्यो राम्रो होइन, त्यो हटाएको देखेँ।
हजुर।
त्यहाँबाट अब मोहन विक्रम यो एमालेको उसको मसालको अब बाउका तिनी चमसुक जलाएर उरेर
मसालको। हजुर हजुर।
उसमा त्यतापट्टि लागेको त्यो पनि जाति
मोहन विक्रम त अहिले राजनीतिमा बाहिर देख्नु नि त, बाहिर छैन नि त।
बाहिर छैन, किन गोप भूमिगत हुन्छन् त।
राम्रो मान्छे हुने जस्तो कस्तो लाग्छ? राम्रो मान्छे लाग्छ, राम्रो मान्छे।
राम्रो मान्छे हो त्यो साहु असामी देशलाई चाहिँ राम्रो हुन्छन्, तिनजना असामी भनेर जलाएकै भन्छन् भन्ने सुन्छु है, राम्रै हुन् कर।
हजुर हजुर।
केपी ओली पनि खै हाम्रो लागि विकास के भन्ने, जाँदै जान्यो छैन।
ठिकै हो नि। अब हामीले के भन्ने होइन बुवा, के भन्ने अब आफै जहाँ अब त्यो राम्रो भाइटल पोस्टमा बसिसकेपछि राम्रो काम गर्दै हुन्थ्यो, जनताको पक्षमा गर्दै हुन्थ्यो भन्ने हो।
अब माथिबाट ल्याएर यहीँ त घुसपेट चल्यो छ, मैले जानेको कुरो।
चलेको छ, हो जालो छ, चाटेका छन्।
यहाँकाले पनि चाटेका छन्, तर हामीलाई त उही जौनो माया लाए पनि मलाई यत्तिकै भन् जस्तो छ साधारण जनतालाई।
अँ माया त लाइयो माया बिना सधेको भन्थ्यो, त्यस्तै भयो होइन बुवा।
त्यो यहाँ जाँदै साधारण जनतालाई जता पनि जाँदै सुख शान्ति छैन को, अझै पनि अझै सुध्रिया छैनन्।
पार्टीको झोला बोक्नेलाई अलि छ, अलि छ
पार्टीको झोला बोक्नेलाई भयो जस्तो लागेको छ, लाग्छ।
लाग्छ।
मैले चर फेला पारेको हुन्छु
ए ए अँ अँ
यहीँ पनि।
ए
अब यति आएर उति आयो भन्छन्, हेर्नुहोस् टिकट दिँदाखेरि हामीलाई एक कप चाह पनि दिन्नन्, उनले पेट भर्ने हो त, त्यस्तो मैले फेला पारेँ।
हजुर हजुर। ए त्यो पनि फेला पार्नुभयो। ल बुवा, यति बेला हामी चाहिँ पुर्ण बहादुर राउत म्यालपानी को बासिन्दा हुनुहुन्छ उहाँ। उहाँले चाहिँ मनमा लागेको कुरा गर्नुभयो होइन। अब त्यस्ता नराम्रा के थिए पक्षहरू, के थिए, अलि राम्रो के भइरहेछ, विकास कसरी भइरहेछ, विकासको चरण कसरी अगाडि बढिरहेछ भन्ने कुरा पनि गर्नुभयो। र हामीले चाहिँ वास्तवमा यो हाम्रा बाउछोरा भनौँ न त, हामी बाउछोरा जस्तो हुने बुवा, मैले बुवा भन्छु उहाँलाई।
हजुर हजुर।
अब हाम्रो चाहिँ भलाकुसारी भइरहेको थियो। जस चाहिँ देश चाहिँ अलि पहिलाभन्दा धेरै अलिकति सुधार भएको, अलिकति सुविधाहरू बढेको कुरा पनि उहाँले गर्नुभयो। र गाउँमा सुविधाहरू आएका र तर पनि जनताहरू बसाइसराई गर्ने क्रम रोकिएको छैन पनि भन्नुभयो बुवाले। यसको खास कारण चाहिँ रोजगार नहुँदा पनि यसरी रोकिएको छैन पनि भन्नुभयो। रोजगार भए
रोजगार छैन,
त मान्छे बस्ने नि त होइन बुवा?
यहीँ बसेको रोजगार छैन हेर्नुहोस्, गाह्रो लाग्ने। अब सुन्नुहोस्, अब मिसिन आए, अब यहाँ गरिब जनतालाई रोजगार भन्ने छैन हेर्नुहोस्।
छैन हो,
जमाना अनुसारको दिहाडी पनि छैन यहाँ, छैन।
गाडी पनि छैन हो। यसरी चाहिँ मान्छे चाहिँ त्यसरी पनि बसाइसराई गरिरहेछ। ल बुवा, अब अन्तिममा यहाँ सबैले हेर्नु भएको छैन, मलाई के भन्नुहुन्छ ल लास्टमा भन्नुहोस् ल। हेर्नु भएको छ, धेरैले हेर्नु भएको छ, ल के भन्न चाहनुहुन्छ? अनि हेर्नु भएको छ, तपाईँले देख्नु भएको छ कि धेरैले? ल भन्नुहोस्, के भन्नु लास्टमा के भन्नु चाहनुहुन्छ?
के भन्नु सबैलाई, के भन्नु छ र मैले?
म चाहिँ फलानु मान्छे यसो यहाँ यस्तो भनेर भन्नु न।
म अब यहाँको बासिन्दा पुर्ण बहादुर राउत हुँ।
हजुर,
म यहाँ चाहिँ यसो कसरत गर्नलाई खाडल खन्न पनि आएको छु।
होइन खाना खोलाको कुरो भन्न परेन अरू
अरू त के भन्नु सर त,
ठिकै छ, माया गरिदिनु होला होइन।
माया गरिदिनु होला। अब बुढो भइयो, वृद्ध भत्तामा नाम दर्ता गरेको छु,
अब पाउनुहुन्छ कि बुवा?
अब पाइएला गर।
यसो भन्नु न, तपाईँहरूले पनि आफ्ना आमा बुवाहरूलाई वृद्धहरूलाई स्याहार सुसार गर्नु होला, माया नगर्नु होला, वृद्धाश्रममा जाने अवस्था नसिर्जना नगर्नु होला, त्यो भन्नु न।
वृद्ध बुवा आमा वृद्ध भएको भए जे भए पनि अब असामी रहेछन् भने बाउले लागेको असामी रहेछन्, छोराले खानुपर्छ।
बाउले लागेको ऋण रहन्छ, पाल्दा ताल्दा छोराले तिर्न पर्छ। भोलि दुःख पर्दा जे भए पनि चर्खा हो, हामीले हाम्रा बाबुआमा पाल्यौँ। अब तपाईँहरूले पनि बुढाबुढी भनेर हेला नगर्नु होला बाबुआमालाई, किनभने यिनी चर्खा हुन्, हेर्नुहोस् चर्खा हुन्, हामीले दुःख दिएनौँ।
हो, चर्खा हुन्।
त्यो चाहिँ मैले कैयौँ ठाउँ देखेको छु, अलिक कोही कोहीले दुःख पनि पाएका छन्, तर चाहिँ त्यस्तो नगर्नु होला, त्यो राम्रो बानी होइन।
आफूभन्दा अग्रजहरूलाई त सबैले चाहिँ माया गर्नुपर्छ अझ चाहिँ वृद्धहरूलाई चाहिँ ससम्मान चाहिँ माया गर्नु हजुर होइन त, तपाईँको चर्खा हो नि त।
माया गर्नुपर्छ, सम्मान गर्न पनि पर्छ। हो, चर्खा हो,
आज अब तपाईँ पनि युवा हुनुहुन्थ्यो, अहिले वृद्ध हुनुभयो होइन, अझै वृद्ध हुन बाँकी छ होइन?
अझै अझै गरिँदैछ र हो।
हजुर
पछि पछि के गर्ने सकेसम्म हामीले बाआमालाई हेला गरेनौँ,
हो हो,
सुसार गऱ्यौँ। हाम्रा छोराले पनि गर्ला नि, चर्खा हुन् गर।
चर्खा हुन्,
जे भए पनि वृद्ध हुँदाखेरि अलिक सुसार गर्नै पर्छ को, दिसा पिसाब जान्न त्योभन्दा दुःख ठुलो दुःख त्यो हो को।
गर्नै पर्छ हो। यस्तो छ बुवा, के भन्दा यो जो चाहिँ आमा बुवाहरूको जो स्याहार गर्ने कुरा छ नि त, जो चाहिँ जिउँदो छन् एकदम स्याहार गर्ने हो कि मरेपछि तपाईँको मरेपछि रोएर के गर्ने
मरेपछि रोएर के गर्ने, जिउँदो छन् भने निल्ने नि जाने, के खान्छ दिने।
हो? निलञ्जन के खान्छ हो,
मरिसकेपछि त्यसलाई त अब आफ्नो कर्म गर्नु पर्यो, तर रोएर जति रोए पनि फर्केर आउनन्,
आफ्नो काजक्रिया त त्यो कर्म त गर्नु पर्यो, हुँदैन। अब त्यो चाहिँ शालिग ठडाइदिएर अब जे जे गरे पनि हुँदैन।
मऱ्यो मान्छे बाँच्दैन गर।
त्यसै आफ्ना जिउँदा आमा बुवालाई सहयोग चाहिँ जसले चाहिँ राम्रो गर्छ त्यो चाहिँ राम्रो हो होइन बुवा?
हो हो,
होइन बुवा, अब मरेपछि त के हो के हो, डुम्मे राजा भयो, सक्यो सबै।
के हो के हो। त्यही भएर छोरा छोरी अब बाबुआमाको वृद्ध अवस्थामा गर्नु पर्यो। आज अलि पैसा छन् भने त उनले पाले गु दिसा पिसाब खाए त्यो सोचेर का जमाना अनुसार किरी यिनी गर्न नि पर्ने जस्तो गर्नुपर्छ को।
यस्तो छ बुवा, के छ हो तपाईँहरूको राम्रो कुरा हो। बुवा आमाहरू वृद्ध भएपछि कोही चाहिँ अब भनौँ न, अब वृद्ध भएपछि काम गर्न सक्दैनन् होइन, अब रिस उठ्छ, अब कोही कता जान्छन् होइन, रिसले होइन हुन्छ नि, त्यस्तो हुन्छ नि। जस्तो बुवा आमा भए पनि त तपाईँको बुवा आमा भनेको देवता हो नि त, उहाँहरूको त स्याहार गर्नुपर्छ नि त होइन बुवा? उहाँले भन्नुहुन्छ, बुवाले भन्नुहुन्छ चाहिँ आफ्ना आमा बुवाहरूलाई वृद्धहरूलाई स्याहार गर्नुपर्छ, हामीले पनि गऱ्यौँ चर्खा हो भन्नुहुन्छ। जाँदा जाँदै भन्दै यति बेला चाहिँ म दिपेन्द्र पौडेल र मेरो हाम्रो बुवा, म साह्रै माया लाग्छ उहाँको, फेरि पनि हामी उहाँसँग कुरा गर्नेछौँ होइन बुवा, फेरि पनि कुरा गर्छौँ हामी उहाँले गर्छौँ।
हजुर गर्छौँ।
उहाँ चाहिँ पुर्ण बहादुर राउत पनि अहिले हामी यो प्रत्यक्ष प्रसारणबाट ओझेल पर्छौँ। तपाईँलाई हाम्रा कुरा कस्तो लाग्यो? तिता मिठा केही गल्ती भए पनि माफ गर्नु होला होइन? होइन बुवा, केही बोल्दा बोल्दै होइन, हामी लाइभमा छौँ होइन, केही गल्ती पनि हुनसक्छ,
हजुर हजुर, गल्ती हुनसक्छ, नराम्रो कुरो गरियो होला, त्यसमा चाहिँ स्वीकार दिनु होला,
स्वीकार दिनु होला भन्दै अहिले चाहिँ हामी बिदा हुन्छौँ। सबैको जय होस्।
सुनिदिनु होला।